प्रीतम सिंहबारे प्रधानमन्त्रीको अभिव्यक्तिले चौतर्फी विरोध। एमाले संसदभित्रै मचायो हंगामा। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग। नदी किनारका सुकुम्बासी बस्ती 6 महिनाभित्र हटाउन सरकारलाई निर्देशन। 80% बस्ती भूमाफियाको कब्जामा पुगेको सांसदहरूको दावी। सत्तारूढ कंग्रेसले एक वर्षपछि बोलायो केन्द्रीय समिति बैठक। असार 27 गतेदेखि बैठक बोलाउने निर्णय। बिहिबार जिल्ला सभापतिसँग छलफल गर्ने तयारी। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका बलर सन्दीप र करणको वरीयतामा सुधार। 5 नेपाली खेलाडीको घट्यो। पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंहले पटक पटक दिल्ली धाएको अभिव्यक्ति दिएपछि विवादित बन्नुभएको छ। सोमबार नेपालमा पहिलो पटक ट्रक ल्याएका सरदार समुदायका प्रीतम सिंहमाथि करणदीप सिन्धुले लेखेको Roads to the Valley the Legacy of Sardar Pritam Singh in Nepal कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। उहाँको यो अभिव्यक्तिपछि प्रधानमन्त्री दाहालले नेपाली सार्वभौमिकताको विरुद्धमा संसदको समेत अपमान हुने गरी अभिव्यक्ति दिएको भन्दै चौतर्फी आलोचना भएको छ। सोही विषयलाई लिएर बुधबार बसेको संघीय संसदका दुवै सदन अवरुद्ध भएका छन्। प्रधानमन्त्री दाहालले प्रधानमन्त्रीको हैसियतमा बसिरहने आधार गुमाएको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रतिनिधि सभा र राष्ट्रिय सभामा अवरोध गरेको हो। दुवै बैठकमा एमालेका सांसदहरूले प्रधानमन्त्री दाहालको कडा आलोचना गर्दै राजीनामा मागेका छन्। सांसद रघुजी पन्तले प्रधानमन्त्रीको अभिव्यक्तिबाट देश नै रोएको भन्दै उहाँले देशको गरिमा मेटेको टिप्पणी गर्नुभयो। सांसद पन्तले प्रधानमन्त्री दाहालको राजीनामा पनि माग गर्नुभयो। पन्तले संसद बैठकमा प्रधानमन्त्रीको राजीनामा माग गर्दै राजीनामा नआएसम्म संसद अगाडि बढ्न नसक्ने भनेपछि रासोपा, राप्रपा लगायतका दलका सांसदहरू पनि सीटबाट उठेर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले बैठक नियमित रूपमा सञ्चालन गर्न खोजे पनि सांसदहरूको विरोधले संसद बैठक अवरुद्ध भएको थियो। बुधबार नै राष्ट्रिय सभा बैठक पनि एमालेका सांसदहरूले विरोध जनाउँदा अवरुद्ध भएको थियो। त्यहाँ पनि एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि बैठक अवरुद्ध भएको थियो। बैठक सुरु भएदेखि नै प्रधानमन्त्री पुष्पकमल दाहालको विवादित अभिव्यक्तिलाई लिएर राष्ट्रिय सभामा एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले राजीनामा माग गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री दाहालले भने सरदार प्रीतम सिंहका बारेमा दिएको अभिव्यक्तिलाई लिएर बवण्डर मचाउन खोजिएको आरोप लगाउनु भएको छ। बुधबार अनेरासुब्यु क्रान्तिकारीको प्रशिक्षण कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सो अभिव्यक्तिलाई लिएर बवण्डर मचाउन खोजिएको आरोप लगाउनु भएको हो। यता विश्लेषकहरूले पनि प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनु गैर जिम्मेवारी र दुर्भाग्य भनेका छन्। नेकपा माओवादी केन्द्रले भने प्रधानमन्त्री भारतले बनाइदिएको भनेर पुष्टि गर्न चुनौती दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकले नदी किनारका सुकुम्बासी बस्ती 6 महिनाभित्र हटाउन सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकमा बागमती सुधार आयोजनाका बारेमा छलफलपछि समितिको सभापतित्व गर्नुभएका ज्येष्ठ सदस्य लालवीर चौधरीले 6 महिनाभित्र काठमाडौँ उपत्यकाका बागमती, रुद्रमती, विष्णुमती, मनोहरा लगायत नदी किनारका सुकुम्बासी बस्ती हटाउन सरकारलाई निर्देशन दिनुभएको हो। समितिले काठमाडौँ उपत्यकाका 18 नगरपालिकाबाट घर जग्गा पास बापत बागमती सभ्यता करका नाममा उठाइदिएको 0.5% रकम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जाने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा बोल्दै शहरी विकास मन्त्री सीता गुरुङले पशुपति क्षेत्र विकास कोषको भन्ने द्विविधा भइरहेकाले एकीकृत रूपमा काम गर्ने गरी एकै संस्थालाई जिम्मेवारी दिनुपर्नेमा जोड दिनुभयो। गुरु योजना बनाएर बागमती सुधारमा काम गर्ने प्रतिबद्धता जनाउँदै उहाँले अव्यवस्थित बसोबासी हटाउन सरोकार भएका सबै निकायको सहयोग हुनुपर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले ढलको व्यवस्थापन नभएसम्म काठमाडौँ उपत्यकाका नदीहरू सफा बन्न नसक्ने ठोकुवा गर्नुभएको छ। सांसद पौडेलले काठमाडौँका नदीहरू ढल बगाउने नदी बनिरहेको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँले नदीका दुवैतर्फ करिडोर बनाएर ढलको व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले भूमाफियाहरू नदी किनारको जग्गा ओगटेर बस्न पाउने कुराको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। उहाँले नदी किनारका 80% बस्तीहरू भूमाफियाको कब्जामा रहेको भन्ने तथ्य आइरहेको भन्दै बाधालाई हटाएर भूमाफियाहरू बनेर बसिरहने कुराको अन्त्य गर्न सरकारसँग माग गर्नुभयो। सत्तारूढ नेपाली कंग्रेसले एक वर्षपछि केन्द्रीय समिति बैठक बोलाएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास धुम्बाराईमा आज बसेको बैठकले असार 27 गते केन्द्रीय समिति बैठक आह्वान गरेको हो। सभापति शेरबहादुर देउवा सहित उपसभापतिद्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको बुधबार बसेको बैठकले केन्द्रीय समिति बैठकको टुङ्गो लगाएको हो। यसअघि कंग्रेस केन्द्रीय समिति बैठक गत वर्ष 27 असारदेखि 2 साउनसम्म बसेको थियो। त्यसपछि केन्द्रीय समिति बैठक बस्न सकेको थिएन। असार 27 गतेदेखि केन्द्रीय समितिको बैठक बोलाउने निर्णय भएको पार्टी केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव प्रदीप पराजुलीले जानकारी दिनुभयो। कंग्रेस पार्टी विधान अनुसार केन्द्रीय समिति बैठक हरेक 2 महिनामा बस्नुपर्ने व्यवस्था छ। केन्द्रीय समिति ठूलो भएको र तत्कालै बैठक बस्न असम्भव रहेको भन्दै कंग्रेसले महत्वपूर्ण निर्णय पनि केन्द्रीय कार्य सम्पादन समिति मार्फत गर्दै आएको छ। कंग्रेसले गत मंसिरमा भएको प्रतिनिधि सभा र प्रदेशसभा चुनावको समीक्षा समेत गरेको छैन। बुधबारको बैठकमा शीर्ष नेताहरूबीच जिल्ला सभापतिको भेला लगायत विभिन्न विषयमा पनि छलफल गरेको छ। साधारण र क्रियाशील सदस्यता, विभिन्न तहका सम्मेलन लगायतका विषयमा छलफल गर्न कंग्रेसले बिहिबार जिल्ला सभापतिहरूसँग केन्द्रीय कार्यालय सानेपामा छलफल गर्ने भएको छ। कंग्रेसले क्रियाशील सदस्यता वितरणका लागि जिल्लामा फाराम समेत पठाएको जनाएको छ। प्रतिपक्षीहरूको छुटेका योजनाहरू समावेश गर्ने बागमती प्रदेश मन्त्री परिषदले निर्णय गरेको छ। बुधबार बसेको प्रदेशको मन्त्री परिषद बैठकले प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षीहरूसँग सहमति भए अनुसार प्रतिपक्षीहरूको छुटेका योजनाहरू समावेश गर्ने निर्णय गरेको हो। बैठकले बागमती प्रदेश सरकारले पहिलो पटक प्रदेश निजामती सेवा ऐन 2079 को दफा 15 को उपदफा 1 बमोजिम डाक्टर चन्द्रप्रसाद लुइटेल र पूर्णबहादुर दर्जीलाई प्रदेश प्रशासन सेवा 11औं तहमा बढुवा गरेको छ। बैठकले पर्यटन उद्योग तथा सहकारी मन्त्रालय अन्तर्गतको पर्यटन विकास आयोजना हेटौँडा र पर्यटन विकास आयोजना इकाइ कार्यालय काठमाडौँको 2080 श्रावणदेखि 2082 आषाढ मसान्तसम्म 2 वर्षको लागि म्याद थप गर्ने निर्णय गरेको छ। त्यस्तै दोलखाको जिरी नगरपालिकामा सञ्चालन हुने मानव निर्मित पर्यटकीय ताल निर्माण आयोजनाका लागि सो नगरपालिकामा जग्गा प्राप्ति ऐन 2034 उपदफा क बमोजिम करिब 541.23 रोपनी व्यक्तिगत जग्गा प्राप्ति गर्न जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय दोलखाका प्रमुखलाई जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारवाही चलाउन जिम्मेवारी तोक्ने निर्णय भएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा योजना मन्त्री गंगानारायण श्रेष्ठले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजस्व उठाउने काममा जिम्मेवार र कर्तव्यनिष्ठ भएर लाग्न निर्देशन दिनुभएको छ। बुधबार आन्तरिक राजस्व विभाग अन्तर्गत देशभरका कर्मचारीलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गर्दै मन्त्री डाक्टर महतले सेवाग्राही माझ सहज रूपमा प्रस्तुत हुन व्यक्तिगत फाइदा नहेर्न आग्रह गर्नुभएको हो। अर्थ मन्त्रालयको सबैभन्दा ठूलो काम भनेको स्रोत जुटाउनु रहेको उहाँको भनाइ छ। मन्त्री महतले राज्यको सम्पूर्ण आवश्यकतालाई सम्बोधन गर्ने स्रोत जुटाउने जिम्मेवारीमा आफू रहेको उल्लेख गर्नुभयो। जुम्ला र दाङमा भएका जातीय विभेदका घटना विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। बुधबार समाजवादी दलित मुक्ति संगठन नेपालले जुम्लामा अन्तर्जातीय विवाह गरेको विरोधमा घर जलाएको, दाङमा डेराबाट निकालिएको लगायत देशैभरि भएका जातीय विभेदका विरुद्ध माइतीघरमा खबरदारी कार्यक्रम गरेको हो। आइतबार बिहान जुम्लाको तातोपानी गाउँपालिका 4 गिदी खोला स्थित भरत नेपालीको कान्छा भाइ मुकुन्दले अन्तर्जातीय विवाह गरेको भन्दै घरमा आगजनी भएको थियो। मुकुन्दले सोही ठाउँका 22 वर्षीय हिक्मत गिरीको अन्दाजी 14 वर्षीय बहिनीसँग असार 11 गते भागी विवाह गरेका थिए। आगजनी गरेको आरोपमा प्रहरीले गिरीलाई पक्राउ गरेको छ। उनलाई आइतबार राति नै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय जुम्लाका डीएसपी प्रहलाद कार्कीले जानकारी दिनुभयो। हिक्मतमाथि आगजनी कसुरमा अनुसन्धान भइरहेको छ। त्यस्तै दाङमा दलित भएकै कारण घरबेटीले अछामका महेन्द्र विकलाई घरबाट निकालेको घटना सार्वजनिक भएको थियो। घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडको सार्वजनिक निष्कासन आइपिओ पुनः सुचारू हुने भएको छ। सार्वजनिक निष्कासनको अनलाइन प्रणाली सी आस्वा दर्ता भएका आवेदनहरूमा आवेदकले सेयर किता थप घट गर्न वा आवेदन फिर्ता गर्न सक्ने गरी आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाउने नेपाल धितोपत्र बोर्डले निर्णय गरेको हो। त्यस्तै आवेदन फिर्ता वा थपघट गर्न निष्कासन तथा बिक्री प्रबन्धकले सूचना प्रकाशित गरेको मितिले 3 दिनको समय दिने निर्णय भएको नेपाल धितोपत्र बोर्डले जनाएको छ। यदि 3 दिनको समय अवधिमा कम्पनीको सबै सेयर बिक्री नभएमा थप 7 दिनको समय मात्र थप गर्न सक्ने गरी धितोपत्र बोर्डले निर्णय गरेको हो। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को नियम 10 को उपनियम 2 मा उपनियम 1 बमोजिमको अवधिभित्र निष्कासन गरिएको सबै धितोपत्र बिक्री नभएमा संगठित संस्थाले त्यस्तो दरखास्त खुला भएको मितिले बढीमा 15 दिनका लागि धितोपत्रको दरखास्त खुला राख्न सक्नेछ भन्ने व्यवस्था छ। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका बलर सन्दीप लामिछाने र तीव्र गतिका बलर करण केसीको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको ओडीआई वरीयतामा सुधार भएको छ। कप्तान रोहित पौडेल सहित 5 खेलाडीको भने वरीयता खस्किएको छ। एक स्थान वरीयता सुधार गरेका सन्दीप 24औं स्थानमा रहेका छन्। बलिङतर्फ नै सोमपाल कामी 2 स्थान खस्किएर 78औं स्थानमा रहँदा दिपेन्द्र सिंह ऐरी 5 स्थान तल झरेर 62औं स्थानमा पुगेका छन्। अर्का तीव्र गतिका बलर करण केसी भने 2 स्थान सुधार गर्दै 87औं स्थानमा रहेका छन्। ललित नारायण राजवंशीको पनि वरीयता घट्दै 99औं स्थानमा पुगेका छन्। त्यस्तै ब्याटिङतर्फ भने नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल एक स्थान घटेर 73औं स्थानमा पुगेका छन्। ओपनर आसिफ शेखको वरीयता 4 स्थान घट्दै 77औं स्थानमा पुगेको छ। ब्याटिङतर्फ शीर्ष 100 वरीयतामा नेपालका 2 खेलाडी मात्र परेका छन्। आईसीसीले जिम्बाब्वेमा जारी विश्वकप छनौटको प्रदर्शनलाई ध्यानमा राख्दै खेलाडीको वरीयता सार्वजनिक गरेको हो। टिमतर्फ वरीयता भने आईसीसीले सार्वजनिक गरेको छैन। नेपाल ओडीआईमा 14औं र टी20आईमा 17औं स्थानमा रहेको छ। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।